संविधान संशोधनको कुरा गर्दा यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो, किन गर्ने भन्ने कुराहरू आए। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। संविधानैमा लेखेको छ। त्यो के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो। यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ। साथै सुशासन र भ्रष्टाचारका कुराहरूलाई पनि उहाँहरूले अत्यन्त महत्त्वपूर्ण तरिकाले राख्नुभएको छ र आर्थिक विकासका कुराहरूलाई द्रुत गतिमा लग्ने भनेर 7 बुँदे सम्झौतामा यी कुराहरू छन्। हामीहरूले किन संविधानमा केही सुधारहरू गर्नुपर्छ भनेर भनिरहेका छौँ भने राजनीतिक स्थायित्व भएन। यो मिश्रित प्रणालीले गर्दा कुनै पनि दलको बहुमत नआउने भयो त राजनीतिक स्थायित्व भएन र राजनीतिक स्थायित्व नभइकन
भन्ने कुरा स्थापित भयो, तर त्यसलाई नेपालका सञ्चार माध्यमहरूले
त्यो असान्दर्भिक भएर जान्छ, यो अहिले हामी अनुमान गर्न सक्दैनौँ। केही विषयवस्तुहरू राख्दिन मलाई अनुरोध गरे हुनाले म।
मन्त्रीहरूलाई त्यो बाटोमा काम गर्ने सन्दर्भ अगाडि बढाउन अनुरोध गर्दछु। पार्टी प्रतिपक्षमा हुँदा हिजो नेताहरू सडकमा हुँदा सहयोग।
त्यसैगरी अतिथि आसन ग्रहणको लागि म नेपाली आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै पदाधिकारीज्यूहरू, अगोराका विभिन्न पदाधिकारीज्यू, म सबैलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा।
धन्यवाद।
संविधान संशोधनको कुरा गर्दा यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो, किन गर्ने भन्ने कुराहरू आए। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। संविधानैमा लेखेको छ। त्यो के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो। यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ। साथै सुशासन र भ्रष्टाचारका कुराहरूलाई पनि उहाँहरूले अत्यन्त महत्त्वपूर्ण तरिकाले राख्नुभएको छ र आर्थिक विकासका कुराहरूलाई द्रुत गतिमा लग्ने भनेर 7 बुँदे सम्झौतामा यी कुराहरू छन्। हामीहरूले किन संविधानमा केही सुधारहरू गर्नुपर्छ भनेर भनिरहेका छौँ भने राजनीतिक स्थायित्व भएन। यो मिश्रित प्रणालीले गर्दा कुनै पनि दलको बहुमत नआउने भयो त राजनीतिक स्थायित्व भएन र राजनीतिक स्थायित्व नभइकन देश अगाडि बढ्न सक्दैन। त्यसकारण हामीहरूले संविधान सुधारका कुराहरू अगाडि बढाएका हौँ। अब कति साथीहरू के भन्नुहुन्छ भने मिश्रित प्रणाली भएन, समानुपातिक समावेशी भएन भने संविधानको जुन मूलभूत कुराहरू छ ती कुराहरूमा नै धावा बोलिन्छ, आक्रमण हुन्छ।
त हामीहरूले सोच्नु पर्यो, राजनीतिक दलका साथीहरूले, तपाईँ प्रेस युनियनका साथीहरूले पनि, हुन त तपाईँहरूलाई धेरै जिम्मेवारी हामीले दिँदैनौँ, तपाईँहरूले खालि नागरिक स्वतन्त्रता, यो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको बारेमा मात्रै तपाईँहरूले के के सुधार गर्नुपर्छ भनेर गरिदिनु भयो भने पनि हामीलाई पुग्छ। तर उहाँहरूले के बुझ्नु भएन भने यो सरकार बन्नुभन्दा पहिले निर्वाचन भयो, निर्वाचन हुँदाखेरि नेपाली कङ्ग्रेस र माओवादी एक ठाउँमा उभिया थियौँ, निर्वाचनमा गयौँ। सरकार कसको बन्यो? माओवादी र एमालेको सरकार बन्यो। त्यसपछि सरकार कसको बन्यो? माओवादी र नेपाली कङ्ग्रेसको सरकार बन्यो। फेरि 2 महिना, 4 महिना, 6 महिनापछि फेरि तपाईँको नेपाली यो एमाले र माओवादी र एमालेको सरकार बन्यो। प्रधानमन्त्री उही हुनुहुन्छ, पोलिसी चेन्ज भइरहेको छ, अनि देश अगाडि बढ्छ कसरी? उहाँहरू भन्नुहुन्छ, सबै हामी भन्छौँ राम्ररी चलिरहेको थियो, किन गरेको भनेर भन्छौँ। अब अहिले एउटा डर चाहिँ नि छ, त्यो प्रेस युनियनका साथीहरूले यसलाई अति गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। हामीहरू दुईटा ठुला दल एक ठाउँमा उभिया छौँ। त्यो दुईटा ठुला दल एक ठाउँमा उभिँदाखेरि कतै निरङ्कुशता त जन्मिँदैन भन्ने हामीहरूलाई डर चाहिँ नि छ।
हेटौडामा आजभन्दा ठिक 2 वर्ष अगाडि सामान्य उपस्थित व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
संविधान सभाले यो संविधान पास स्वतन्त्रता या नागरिक स्वतन्त्रताका सन्दर्भमा संविधानमा सुधार के व्यवस्था छन्, त्यसले कति चाहिँ तपाईँ संविधान सभाबाट बनेको नेपालको संविधान नागरिक स्वतन्त्रताहरूले एउटा डेमोक्रेटिक प्रिन्सिपलले त्यो 4वटा 3वटा 5वटासम्म मात्रै हुन सक्छ। नागरिक स्वतन्त्रतालाई सुनिश्चित गर्छ, खास गरी मौलिक हकहरू र स्वतन्त्र।
र नेपाली कङ्ग्रेस अहिले त के भइरहेको छ भनेर सोध्नुभयो भने मन्त्रीहरू बन्नुभएको छ, नेपाली कङ्ग्रेसबाट 10 जना मन्त्रीमण्डलमा जानुभएको छ। उहाँहरूलाई खादा र माला र स्वागत गर्मै उहाँहरूको धेरै समय बितिरहेको छ। उहाँहरू आफै भन्नुहुन्छ, फेरि हामीहरूले भनिरहेका होइन। मैले त उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, आग्रह गरेँ, तपाईँहरूले अब मन्त्रालयलाई मा काम गर्ने ध्यान दिनुहोस् र अगाडि बढ्नुहोस्, नत्र भए तपाईँहरूलाई अप्ठ्यारो पर्छ भोलि भनेर मैले त उहाँहरूलाई भनेको छ। उहाँहरूले अब सचेत भएर अगाडि जानुपर्छ, किनभने यसचोटि कुनै गल्ती गरेर यो सरकारलाई असफल हुने छुट पनि छैन। फेरि त्यतातिर पनि हामीले ध्यान दिनु छ। कुनै किसिमको कमी कमजोरी हुन दिनु हुँदैन, किन दुईटा ठुला दल बनेर सरकार बनेको छ। निराशा, जनतामा निराशा एकदम आकाशिएको छ। आशा र भरोसा हामीले दिलाउन सकिरहेको छैन। यो अवस्थाबाट हामीले आशा र भरोसा पनि दिलाउनु छ, निराशालाई पनि चिर्नु छ र सँगसँगै आर्थिक विकासमा पनि फड्को मार्नुपर्नेछ। यो सबै कुरा गर्न अत्यन्त कठिन छ। तर कठिन छ भनेर चुप लागेर बसेर त हुँदैन, गर्ने हामीले नै हो। जनताको निराशालाई चिर्नको लागि हामीहरूले आशा कसरी जगाउन सक्छौँ, त्यो आशा जगाउने नाउँमा नेसनलाई, राष्ट्रलाई प्राथमिकतामा राखेर अगाडि कसरी बढ्न सक्छौँ, त्यो नै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लडाईँ हाम्रा लागि महत्त्वपूर्ण हो। लोकतन्त्रवादीहरू पनि सत्तामा पुगिसकेपछि प्रेस तथा अभिव्यक्ति स्वतन्त्र शब्दको चाहिँ भावलाई हामीले निमोठेका छौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्र कहीँ न कहीँ त्यो प्रहरी प्रशासनको एउटा चाहिँ घेराबन्दीमा पर्नुपर्ने ध्यान आकर्षण गर्न चाहन्छु। अन्त्यमा पार्टीको आदरणीय वरिष्ठ नेता बेलैमा खबरदारी नगर्दा पनि फेरि कुरो बिग्रिने हो कि भन्ने डर छ। गर्नुपर्छ भन्ने दिशामा समग्र पार्टीका मन्त्रीहरूलाई पनि प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। अरू कुरा थाहा छैन भन्नु।
म अतिथि आसन ग्रहणको क्रमलाई।
फेडरेसनका विभिन्न संरचनाका धेरै साथीहरू हुनुहुन्छ, कसैलाई आमन्त्रण।